सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शिक्षार्थीहरूको हुनुहुन्छ हार्दिक शुभकामना। सबैलाई अतिथिको रूपमा म एकदमै गौरवान्वित महसुस गरे पनि गरेको छु। र यसमा म एउटा कुरा के भन्न चाहन्छु भने, गर्न चाहियो भने देशभित्र बसेर होस् या देश बाहिर बसेर आफ्नो जन्म ठाउँ कर्म ठाउँको लागि पनि केही गर्न सकिँदो रहेछ भन्ने आवाज यस स्मार्ट युवा क्लबका वरिष्ठ उपाध्यक्ष आदरणीय हाम्रो मिलन बाबुलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र धेरै धेरै सम्झना पनि गर्न चाहन्छु उहाँलाई। उहाँले आजसम्म गरेका सामाजिक कामहरूको सराहना पनि गर्न चाहन्छु। र आजको यस क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रममा मलाई पनि आफ्नो शुभकामना मन्तव्य राख्न अवसर दिनुभएकोमा आयोजक स्मार्ट युवा क्लबप्रति, सञ्चालक सरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पुनः सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र विशेष गरेर श्री प्रगतिशील साना किसान कृषि सहकारी संस्थाको तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित अतिथिगण दाजुभाइहरू सम्पूर्णमा पुनः नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शान्ता बन्जाडेज्यूलाई। र हामी हाम्रा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण अतिथिहरू सम्पूर्ण सबैमा धेरै धेरै आभार र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
को 1 गते वैशाख नयाँ वर्षको पावन अवसरमा नयाँ वर्षसँगै यस स्मार्ट युवा क्लबले भित्तेपात्र विमोचन कार्यक्रम आयोजना गरेर हामी सबैलाई यहाँ बोलाई घर घरमा स्मार्ट युवा क्लबको प्रचार, युवा क्लबले गर्ने कार्यक्रमहरू र स्मार्ट युवा क्लबले गरेका कार्यक्रमहरूको बारेमा संक्षिप्त जानकारी यस भित्तेपात्रमा रहेको मैले पाएँ। मूलतः यो पात्रमा हामीलाई महिना, कुन वर्ष, यस्तो यो वर्षमा कुन कुन पर्वहरू छन् मात्र होइन, यस स्मार्ट युवा क्लबले वर्षभरिमा गरेका कामहरू र हाम्रा यो वार्ड नम्बर 2 देखि बाहेक विभिन्न सङ्घ संस्थाका के अरे चाहिँ जानकारीहरू यस भित्तेपात्रमा समावेश गरेको मैले पाएँ। सरसर्ती मैले पुरै त हेरिनँ, तर छोटकरीमा यो पात्रोले हामीलाई हाम्रो वरिपरि भएका सङ्घ संस्थाहरू, हाम्रो वार्ड कार्यालय लगायत हाम्रो के अरे चाहिँ वर्षभरिमा रहेका विभिन्न पर्वहरू, विधाहरूदेखि लिएर समग्र रूपमा यी कुराहरू समेटेको मैले पाएँ। त्यस कारणले गर्दा यो अत्यन्तै म यस स्मार्ट युवा क्लबलाई हृदयदेखि अन्तर्स्थलदेखि नै म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा अब हाम्रो सामु जुन नयाँ वर्ष आगमन भएको छ, यो आगमन नयाँ वर्ष 2081 साल तपाईँ हाम्रो लागि अत्यन्तै सुखको वर्ष बनोस्, समृद्धिको वर्ष बनोस्, शान्तिको वर्ष बनोस् र सबैलाई कुनै रोग व्याधि नलागोस्, हामी सबै खुसी हुने वातावरण बनोस् र आगामी दिनमा यो 81 सालमा के चाहिँ भाइचारा, सम्मान, मेलमिलाप र एकताको वर्ष बनोस्, यही शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य टुङ्गाउँछु।
अतिथि मालारानी गाउँपालिका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि कार्यपालिका सदस्य मिना खड्काज्यू, यस कार्यक्रमका अतिथि वडा नम्बर 2 का सम्पूर्ण जनप्रतिनिधिज्यू, त्यसै गरी स्मार्ट युवा क्लबका सम्पूर्ण समिति पदाधिकारीज्यू, यहाँ उपस्थित विभिन्न तह र तब्काबाट आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यू, त्यसै गरी महिला स्वास्थ्य आमा समूहका सम्पूर्ण मेरा प्यारा दिदी बहिनीहरू तथा यहाँ उपस्थित सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदी बहिनीहरूमा आजबाट 2081 साल लागेको छ। यो नववर्ष 81 सालको हार्दिक मङ्गलमय शुभकामना सँगसँगै नमस्कार टक्राउन चाहन्छु। आज हामी शुभकामना आदान प्रदानमा उपस्थित भएका छौँ। यो अवसर स्मार्ट युवा क्लबले हामीलाई जुटाइदिएको छ। हामी बिहान उठ्न बित्तिकै हाम्रा श्रीमान नौडाँडा पारी हुनुहुन्छ, हाम्रा छोराछोरी नौडाँडा पारी हुनुहुन्छ। कसैले मेसेन्जरको माध्यमबाट, कसैले फोनको माध्यमबाट बिहान एक चरण हामी सबैले फोन गरेर सन्चो बिसन्चो गरेर नयाँ वर्षको शुभकामना आदान प्रदान गरेर आज हामी डाँडा कटेरीमा उपस्थित भएका छौँ। बिहान उठेर मेसेन्जरमा कुरा गर्दै गर्दा मुटु भक्कानिएको थियो होला, रुन मन लागेको थियो होला, आफ्नो परिवारसँग सँगसँगै बस्न मन कसलाई पो हुँदैन र हामीलाई आफ्नो रोजीरोटीको बाध्यताले टाढा टाढा जानु परेको छ। तर पनि हामी जति टाढा भए पनि, हामी जुनसुकै कुनामा भए पनि मालारानी गाउँपालिका वडा नम्बर 2 बाट सञ्चालित स्मार्ट युवा क्लबद्वारा आयोजित हुने कार्यक्रममा जहाँ जुनसुकै कुनाबाट भए पनि सहयोग, साथ, सपोर्ट दिनुहुने सम्पूर्ण सहयोगी मित्रहरूलाई यही मञ्चबाट यो नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
माया गर्न
विशिष्ट अतिथि उपाध्यक्षज्यू दिपा पोखरेल, विशिष्ट अतिथि वार्ड नम्बर 2 का वडा अध्यक्ष योगेन्द्रनाथ भूषालज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 1 का वडा र उपस्थित आमा समूहका पदाधिकारी तथा सम्पूर्ण सदस्यहरू, यस स्मार्ट युवा क्लबका सदस्य मित्रहरू, आज हामी 2081 सालमा प्रवेश गरेका छौँ र शुभकामना आदान प्रदान गर्ने कार्यक्रम यस युवा क्लबले हामीलाई जुटाइदिएको छ। सर्वप्रथम त यस युवा क्लबलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र साथै सम्पूर्ण उपस्थित तथा देश बाहिर रहनुभएका सम्पूर्णलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यस युवा क्लबले विगत 2 वर्षदेखि यस मालारानी 2मा जे जस्ता कार्यक्रमहरू गरेको छ, हामी सबै सर्वविदितै छौँ र अझ 2081 सालमा यसलाई थप उन्नति र प्रगति गर्ने आशा र विश्वासका साथ अझ सफलता मिलोस् भन्ने शुभकामना।
र हामीलाई श्री सरस्वती माता माध्यमिक विद्यालय परिवार मालारानी 2 डाँडाकटेरीले आर्थिक सहयोग गरेको छ। धेरै धेरै धन्यवाद। कृष्ण प्रसाद नेउपाने प्रधानाध्यापक तथा सरस्वती माता माध्यमिक विद्यालय परिवार योगनाथ भूषाल विद्यालय व्यवस्थापन समिति अध्यक्ष, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी वीरेन्द्र माध्यमिक विद्यालय परिवार मालारानी 2 गहदेराबाट ईश्वरी प्रसाद खनाल र बाबुराम आचार्य विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, उहाँहरूलाई पनि धेरै धेरै सम्झेका छौँ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मालारानी गाउँपालिका वडा नम्बर 2 को कार्यालय डाँडाकटेरीबाट वडा अध्यक्ष योगनाथ भूषाल र सम्पूर्ण वडा सदस्यहरू र वडा कार्यालयबाट हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै सम्झेका छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग न्यू पाण्डे ढुवानी सेवाका प्रोपाइटर लीलबहादुर पाण्डेज्यूले हामीलाई सहयोग गर्नुभएको छ। लीलबहादुर पाण्डे निर्माण सम्बन्धी सम्पूर्ण सामग्री साथै स्वास्थ्य उपचार सम्बन्धी सम्पूर्ण कार्यहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ भनेर लीलबहादुर पाण्डेज्यूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै सम्झेका छौँ, बधाई र तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो भरतपुर 10 एयरपोर्ट रोडमा, भरतपुर 10 एयरपोर्ट रोडमा न्यू कार संसार भन्ने नामक संस्था अथवा यो कार सम्बन्धी सम्पूर्ण गतिविधिहरू हुने ठाउँ छ, जसका प्रोपाइटर गणेश भूषाल हुनुहुन्छ। गणेश भूषालले पनि हामीलाई सहयोग गर्नुभएको छ। भरतपुर 10 एयरपोर्ट रोड चितवनमा अहिले उहाँ हुनुहुन्छ। गणेश भूषाललाई पनि हामी धेरै धेरै सम्झिएका छौँ। त्यसै गरी आकाश रोदनलाई हामी सम्झिएका छौँ। हाम्रो बाइक अड्डा यानि कि डाँडाकटेरी बजारमा यो मोटरसाइकल सम्बन्धी सम्पूर्ण कार्यहरू गरिन्छ। आकाश रोदनज्यूलाई पनि हामी सम्झेका छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी कुँवर सेवा प्रोपाइटर युवराज कुँवर हुनुहुन्छ। गाडी रिजर्भ गर्नु परेमा हामीलाई सम्झिनु होला भन्नुभएको छ। डबल क्याब गाडी उहाँको छ, गर्छा निवासी हुनुहुन्छ युवराज कुँवर, उहाँलाई पनि हामी सम्झेका छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तिनकन्या जनरल स्टोर्स मालारानी 2 गर्छाबाट प्रोपाइटर तुपता कुँवर हुनुहुन्छ। हामी कहाँ किराना सामान सुपथ मूल्यमा पाइन्छ, साथै ब्रोइलरको ताजा मासु, ग्यास बिक्रीको साथै र होम डेलिभरीको व्यवस्था पनि छ भनेर उहाँले आफ्नो एडभर्टाइज गर्नुभएको छ र उहाँलाई पनि हामी सम्झेका छौँ। उहाँको यो सहयोगप्रति हामी कृतज्ञ छौँ। त्यसै गरी पाण्डे किराना तथा फलफुल पसल मालारानी 2 डाँडाकटेरी, जहाँ ताजा हरिया र राम्रा राम्रा फ्रेस फलफुल तथा तरकारीहरू पाइन्छन्। प्रोपाइटर रमेश पाण्डे हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झेका छौँ। प्रोपाइटर रमेश पाण्डेको फलफुल तथा किराना पसल मालारानी 2 डाँडाकटेरी अर्घाखाँची। त्यसै गरी मरेङ स्वास्थ्य चौकीले हामीलाई सहयोग प्रदान गरेको छ। मरेङ स्वास्थ्य चौकी मदन आचार्य प्रमुख हुनुहुन्छ र सुरक्षित प्रसुति सेवा, सुरक्षित गर्भपतन सेवा, प्रयोगशाला सेवा, खोप सेवा, पोषण कार्यक्रम र नियमित स्वास्थ्य सेवाका विभिन्न कार्यक्रमहरू रहेका छन् र मरेङ स्वास्थ्य चौकीप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी शिव परिवारलाई हामी सम्झेका छौँ। शिव परिवारलाई पनि हामी सम्झेका छौँ। त्यस्तै यो सहयोगी दाताहरूलाई हामी सम्झनेछौँ र बाँकी रहेका सहयोगीहरूलाई हामी एक दुईटा शुभकामना मन्तव्य र एक दुईटा नृत्यपछि सम्झनेछौँ। र अहिलेलाई भने हामी आफ्नो नयाँ वर्षको शुभकामना व्यक्त गरिदिनुको निमित्त मालारानी वडा नम्बर 1 का वार्ड अध्यक्ष यसरी।
सञ्चालकज्यूलाई, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि मालरानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईज्यू, उपाध्यक्ष लगायतका विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिहरू र सहभागी यो स्मार्ट युवा क्लबलाई माया गर्ने यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम आजबाट सुरु भएको नववर्ष 2081 ले यहाँहरू सबैलाई सुख शान्ति समृद्धि दियोस्, आयु आरोग्यता दियोस्, अझ ज्ञान दियोस् र आपसी सद्भाव बढाओस् र समाजमा अमन चैन कायम गर्न हामीलाई यो 2081 सालले सबैलाई सद्बुद्धि दियोस् भन्ने शुभकामना दिन चाहन्छु। म सर्वप्रथम यो युवा क्लब, स्मार्ट युवा क्लब, यसका पदाधिकारीहरू, कार्य समितिका अन्य सदस्यज्यूहरू, यसका साधारण सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो युवा क्लबको अब काम गर्दै जाँदा कति सफलता मिल्छ थाहा छैन, तर युवा क्लब गठन हुनुमा साह्रै राम्रो उद्देश्य रहेको मैले पाएको छु। समग्रमा भन्दा युवाहरूलाई पनि सृजनात्मक रचनात्मक काममा अग्रसर गराउने, सङ्गठित गर्ने र तिनीहरूलाई परिचालित गर्ने उद्देश्यले यो युवा क्लब स्थापना भएको छ। हुन त यो सञ्चालन गर्न निकै गाह्रो छ, जस्तो योजना आफै बनाउने हो, स्रोत आफै खोज्ने हो, कार्यान्वयन आफै गर्ने हो र जनतालाई, समाजलाई, ठाउँलाई, गाउँलाई केवल रिजल्ट मात्र दिने यस्तो अप्ठ्यारो काममा युवा क्लब लागेको छ। यसमा यो युवा क्लबलाई पूर्ण रूपमा सफलता मिलोस् र यो 81 सालले अझ ऊर्जा थपिदियोस् र उत्साह बढाओस्। म यो पनि।
स्वादिष्ट मोमो, चाउमिन, जेरी तथा पकौडाहरू पाइन्छ। गुलमली होटल एन्ड खाजाघरका प्रोपाइटर मोहन खत्री। त्यसै गरी हामी भूमिका स्थान नगरपालिका, हाम्रो छिमेकी नगरपालिका भूमिका स्थान नगरपालिकालाई सम्झिन चाहन्छौँ। भूमिका स्थान नगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी 2081 सालको शुभकामना व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रोशन बन्जाडेज्यू प्रोपाइटर हुनुहुन्छ Nisha hotel and cold drinks, Malarani 2 डाँडाकटेरी अर्घाखाँची। हामी कहाँ शान्त वातावरणमा स्वच्छ, सफा, स्वादिष्ट, ताजा खाना, नास्ता बस्नको लागि राम्रो व्यवस्था छ भनेर Nisha hotel and cold drinks तथा निशा दुग्ध डेरी मालारानी 2 डाँडाकटेरी। हामी कहाँ दुध दही घिउ कुरौनी र
वडा सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सङ्घ संस्था र समाजसेवामा तल्लीन हुनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, विशेष त 2081 सालले यहाँ सबैको सुख शान्ति र समृद्धिको साथसाथै सबैको उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा हाम्रो यो स्मार्ट युवा क्लबले जुन चाहिँ आज यो कार्यक्रमको आयोजना गरेको छ, यो क्लबलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समग्रमा भन्ने हो भने यहाँहरूले नाराको रूपमा मात्र नभएर कार्य रूपमै कला, साहित्य, संस्कृति र हाम्रा संस्कार, जनरीति, प्रथा परम्परा आदि कुराहरूलाई असाध्यै यिनका चाहिँ सकारात्मक पक्षलाई साह्रै चाहिँ अनुसरण गरेर अगाडि बढ्नुहुनेछ। र साँच्चीकै भन्ने हो भने एउटा संस्था निर्माण हुने कुरा ठुलो कुरा होइन, त्यो संस्थाको काम कस्तो छ भन्ने खालको कुरा नै ठुलो कुरा हो। संस्था भनेको चाहिँ स्थायी कुरा हो र त्यसभित्र रहेको समिति भनेको अस्थायी हुन्छ। त्यस कारणले अहिले वर्तमान अवस्थामा यो संस्थाको समितिभित्र रहनुभएका आदरणीय मित्रहरूले यो संस्थालाई चाहिँ बडा शानदार ढङ्गले असाध्यै राम्रोसँग यसलाई सृजनशीलताको प्रयोगको साथसाथै निकै प्रतिभा प्रदर्शन गर्ने हिसाबले यहाँहरू अगाडि बढ्नुहोस्। मेरो।
तिम्रै बोली छ मलाई अनमोल। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाऊ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल
पानी खर्काएर छिटौँ है, पानी त्यहाँ पानी यति मात्र।
तिम्रै बोली छ मलाई अनमोल।
बिहान कति हालेको यस्तो भयो।
दसैँले रुवाउँछ तिम्रो याद रुवाउँछ रुनीमा जहिले नि, मैले झैँ दुःख पीडा र कष्ट नभोगोस् कहिले नि। बोल
वेल डन, धेरै राम्रो प्रतिभा प्रस्तुत गरिन् नानीले। चिकित्सक बनाऊ, स्थानीय स्वास्थ्य संस्थाबाट प्राप्त हुने अधिकतम स्वास्थ्य सेवाको उपयोग गरौँ, सबै बालबालिकाहरूलाई विद्यालय पठाउँ, टिकाउँ, सिकाउँ, सभ्य एवं सुसंस्कृत बनाऊ, गाउँघरमा रहेका पुराना पोखरीहरूको संरक्षण गर्दै नयाँ थप पोखरीको निर्माण गरी पानीका मुहानहरूको प्रवर्धन गरौँ, विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण गरी प्रवर्धनमा टेवा पुर्याउँ। मालारानी गाउँपालिका प्रमुख दलबहादुर भट्टराई, प्रशासकीय प्रमुख चेतनारायण कणेल, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले पनि हामीलाई सहयोग उपलब्ध गराउनु भएको थियो र नयाँ वर्षको शुभकामना सहित धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको निमित्त मालारानी 2 नम्बर वडाका वार्ड अध्यक्ष श्रद्धेय
सञ्चालक, यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका अध्यक्ष महोदय र यस कार्यक्रमका प्रमुख अतिथि मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईज्यू, मालारानी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष दधिराम आचार्यज्यू, हाम्रो यस मालारानी गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित विभिन्न दलबाट पाल्नुभएका नेतागणहरू, सम्पूर्ण विशिष्ट अतिथि लगायत अतिथिगण, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यसैगरी विभिन्न आमा समूहमा आबद्ध अध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित स्मार्ट युवा क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, कलाकर्मीज्यूहरू र उपस्थितगण सबैलाई नयाँ वर्ष 2081 को पावन अवसरमा सुख शान्ति समृद्धि दीर्घायु लगायत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय व्यक्तिहरू, मैले केही गीतहरू लिएर आएको छु, ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। मेरो गीतको शीर्षक रहेको छ मुटु नै बिझाउने। मुटु नै बिझाउने रहेछ मायाले, कलेजी भिजाउने रहेछ मायाले, कलेजी भिजाउने। केही नै छैन भनेकै थिएँ, माया माग्यो मुटु नै दिदिए, मुटु नै बिझाउने, मुटु नै बिझाउने रहेछ मायाले, कलेजी भिजाउने रहेछ मायाले, कलेजी भिजाउने। चित्त दुख्छ छ साह्रै मन सानो छैन कहिल्यै परेली यो भानो, मुटु नै बिझाउने, मुटु नै बिझाउने रहेछ मायाले, कलेजी भिजाउने रहेछ मायाले, कलेजी भिजाउने। सधैँ परे मायाको हारमा, एक्लै जस्तो लाग्दछ संसारमा, मुटु नै बिझाउने, मुटु नै बिझाउने रहेछ मायाले, कलेजी भिजाउने रहेछ मायाले, कलेजी भिजाउने। धन्यवाद।
बहिनीलाई उत्कृष्ट प्रस्तुतिको निमित्त र उज्जवल प्रगतिको कामना गर्दछु। हामी अब कार्यक्रमको अन्तिम अन्तिमतर्फ रसिलो पलका साथ बिताइरहेका छौँ। क्यालेन्डर विमोचन गऱ्यौँ, शुभकामना आदान प्रदान गऱ्यौँ र यसै क्रममा हामी गीतहरू हेऱ्यौँ, गीत सङ्गीतहरू सुन्यौँ र यसै क्रममा आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनुको निमित्त श्रद्धेय मालारानी गाउँपालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष।
र उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र मालारानी गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यहाँ आफ्ना दुई चारवटा कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा स्मार्ट युवा क्लबलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि सँगसँगै म आज डाँडाकटेरी स्मार्ट युवा क्लबको कार्यक्रममा जाने हो भन्दै गर्दा विकास बन्जाडे, मैले उहाँको यहाँको घर कहाँ हो मलाई थाहा छैन, आज बिहान कुरा भएन दा मेरो तर्फबाट पनि 2081 सालको शुभकामना भनिदिनु होला भन्नुभएको छ। म यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु र म जसरी भए पनि 2080 साल हाम्रो बिचबाट बितेर गयो। आज हामी 2081 सालको पहिलो दिनमा छौँ। यो 2081 साल वर्ष हामी सबैका निम्ति सुख शान्तिको वर्ष होस्, प्रगतिको वर्ष होस् र हामीले धेरै सोचेका कामहरू सम्पन्न गर्न सकौँ। यसको निम्ति सबै महानुभावहरूमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना म मेरो व्यक्तिगत तर्फबाट र मालरानी गाउँपालिकाको तर्फबाट यहाँहरूको बिचमा राख्न चाहन्छु। स्मार्ट युवा क्लब निरन्तर गतिमा अगाडि गइरहेको हामीले देखिरहेका छौँ। म यसभन्दा अगाडि यसको कार्यक्रममा सहभागी हुन पाएको थिइनँ। तिजमा सर्वप्रथम 2080 सालको तिज गीत प्रतियोगिता उहाँहरूले सञ्चालन गर्नुभएको थियो। त्यसभन्दा पछाडि भैरव नृत्य आयोजना गर्नुभएको थियो यो डाँडा कटेरीमा। त्यस समयमा पनि मलाई निमन्त्रणा गर्नुभएको थियो, तर त्यस समयमा म सन्धिखर्क पनि नभएर हाम्रो मालरानी 7 बामरुकमा मेला पर्व मान्ने क्रममा उता थियौँ। त्यसो गर्दाखेरि अलिकति सम्भावना भएन, धेरै टाढा पनि भयो, रातिको समय पनि भयो। त्यसभन्दा पछाडि उहाँहरूले शैक्षिक सामग्री वितरणको कार्यक्रम गर्नुभयो। हाम्रा सबै कार्यक्रमहरूमा मालरानी गाउँपालिकाको तर्फबाट हाम्रो उपाध्यक्ष दिपा पोखरेलजी उपस्थित हुनुभएको छ। यस्ता किसिमका रचनात्मक कामको निम्ति म सर्वप्रथम यो स्मार्ट युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको आफ्नो विधान अनुसार आफ्ना उद्देश्य परिपूर्ति गर्नका लागि यो क्लब सफल होस्, यो निरन्तर यसै गतिमा अगाडि बढिरहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रममा आज हामीले भित्तेपात्रो विमोचन गरेका छौँ। थुप्रै महानुभावहरूबाट यहाँ शुभकामना आदान प्रदान गरेका छौँ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर हो, एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हो र हामीलाई पनि यहाँ आएर यहाँहरूको बिचमा संलग्न हुँदा, यो कार्यक्रममा सहभागी हुँदा अत्यन्तै खुसी लागेको छ। किनभने हामी निर्वाचित भएको अब 2 वर्ष बितेको छ। यो 2 वर्षको बिचमा हामी चाहन्थ्यौँ यहाँहरूका घर घरमा पुगौँ, टोल टोलमा पुगौँ, तर त्यो सहकारी संस्थाको कार्यक्रममा पनि हामी ठुलै जमघटमा यहाँ भेटघाट गर्ने अवसर पायौँ। आज पनि चाहिँ यसरी यहाँहरू सबै यहाँका सम्पूर्ण महानुभावहरू, हाम्रा दिदीबहिनीहरूको बिचमा यहाँ भेट गर्ने अवसर पाएका छौँ। यसको निम्ति पनि म यो स्मार्ट युवा क्लबलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै देख्दै गर्दा हामीले यो कार्यक्रममा एउटा अर्को पनि जोडिया भए हुने रहेछ जस्तो लाग्यो कि यो शुभकामना आदान प्रदान कार्यक्रम मात्रै नभएर फेरि बृहत सांस्कृतिक कार्यक्रम पनि जोड्या भए ठिकै हुने रहेछ जस्तो लाग्यो। यो 2 नम्बर वडा, त्यसमा पनि यो युवा क्लबभित्रै युवा क्लबका सदस्यहरू, कलाकारहरूको खानी रहेछ यहाँ। भाइ बहिनीहरूले जे जति ढङ्गले चाहिँ यहाँ नृत्यहरू प्रस्तुत गर्नुभयो, म सम्पूर्ण कलाकार भाइ बहिनीहरूको यो प्रतिभा अझ बढी प्रस्फुटन होस् यसको निम्ति शुभकामना भन्न चाहन्छु। एउटी बहिनी रोशनी बन्जाडेले अत्यन्तै मर्मस्पर्शी गीत प्रस्तुत गर्नुभयो। हामी सबैका आँखा रसाए। हामी जुन युगमा अहिले बाँचिरहेका छौँ, हामी यो भूमण्डलीकरण भनौँ, संसार एउटा साँघुरो घेराभित्र सीमित भएको छ। आमाहरू हुनुहुन्छ, सबैलाई एउटा कुनै कविले लेखेको एउटा श्लोक सम्झना आयो, मातृ वात्सल्य रीतिन्न जस्तै दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि भनेर एकजना कविले भन्नुभएको छ। आमाहरूलाई बच्चा जन्मादेखि हुर्काउँदा अनि हुर्काएपछि एसएलसी पास गर्दासम्म भनौँ, कक्षा 10 पास गर्ने बेलासम्म आफ्ना छोराछोरीहरू आफ्नो काखमा हुन्छन् र आफ्नो काखमा भइरहँदा मनमा सन्तोष हुन्छ कि छोरा मेरो काखमा छ, उसले राम्रै गरिरहेको छ, सबै कुरो।
कहाँदेखि कहाँसम्म लाग्यो जिन्दगीले, भन्न खोज्छु बोल्न खोज्छु मनका कुरा सबै, पाइने भए किनिदेऊ न पिर मेटाउने दबाई, जुनी जुनी साथ दिने कसम खाएकी थिएँ, बल्दो अग्नि साँची राखी सिन्दुर लाएकी थिएँ, ठग्यो जिन्दगीले। कहाँदेखि कहाँसम्म लाग्यो जिन्दगीले, कहाँदेखि कहाँसम्म लाग्यो जिन्दगीले। बोल्ने कुनै शब्द छैन, भाछ जीवन ठप्प, झरिरहन्छ आँखाबाट आँसु तप्प तप्प, घन्टौँसम्म टोलाइरहन्छु तिम्रो मुख हेरी, फर्किएर आउला किन ओठको हाँसो फेरि, ठग्यो जिन्दगीले। कहाँदेखि कहाँसम्म लाग्यो जिन्दगीले, कहाँदेखि कहाँसम्म लाग्यो जिन्दगीले। धन्यवाद।
कलाकार हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यस कार्यक्रममा धेरै पर परबाट आमाहरू आउनुभयो, दिदीहरू आउनुभयो, भाउजूहरू बहिनीहरू आउनुभयो, बुवाहरू, सबैको सोचेको आँटेको काम पुरा हुनुहोस्। 2080 साल तितो मिठो जस्तो रह्यो होला त्यसलाई बिर्सिदिनु होला। 2080 सालमा जे जति बाँकी रहेका काम, अधुरा कामहरू छन् ती सबै पुरा हुन्। र मलाई अहिले यतिखेर तपाईँहरूलाई हजुरहरूको सामु एउटा गीत, धेरै पुरानो 40 वर्ष अगाडिको राम कार्की र शिवा थापाहरूले गाउने पुरानो गीत मलाई लाग्छ।
यस कार्यक्रमका प्रमुख अतिथि मालारानी गाउँपालिकाका हाम्रा प्रमुख दलबहादुर भट्टराईज्यू, हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि कार्यव्यस्तताका कारणले गर्दा गइसक्नु भएको छ हाम्रै आदरणीय महिला नेतृत्व दिपा पोखरेलज्यू, विशिष्ट अतिथि मालारानी गाउँपालिका वडा नम्बर 2 का हामी सबैका अग्रज अभिभावक, हाम्रो यस क्लबका सल्लाहकार पनि हुनुहुन्छ उहाँ योगेन्द्रनाथ भूषालज्यू, मालारानी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष दधिराम आचार्यज्यू, मालारानी गाउँपालिका कार्यपालिका सदस्य आदरणीय दिज्यू मिना खड्काज्यू, मालारानी गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य तोमलाल बन्जाडेज्यू, दिलीप जीसीज्यू, उमा नेपालीज्यू लगायत विभिन्न हाम्रो मालारानी गाउँपालिका वडा नम्बर 2 मा रहेका 11वटा स्वास्थ्य आमा समूहका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू र विभिन्न हाम्रो यस विद्यालयका प्रतिनिधिज्यू दुर्गा सर लगायत विभिन्न वीरेन्द्र शिक्षा क्याम्पसबाट पाल्नुभएका कमल सर अनि शिवलाल कुँवरज्यू, बाबुराम आचार्यज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हामी नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणा अनुसार सम्पूर्ण उहाँहरू आइसक्नु भएको छ र हामीले यस नयाँ वर्षको शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रम 81 रूपमा भन्दा पनि पहिलादेखि नै प्लान त गरिरहेका थियौँ। विविध कारणवश थोरै ढिला हुन गएको थियो र हामीले हिजो गर्ने कि भन्ने कार्यक्रम तयारी गरिरहेका थियौँ। त्यो कार्यक्रम हामीले हिजो गर्न विविध कारणले गर्न नसकेका कारणले गर्दा हामीले आज सम्पन्न गरेका छौँ र हामीलाई यस कार्यक्रमलाई हाम्रो यस कार्यक्रम अथवा भित्तेपात्रो बनाउनको लागि हाम्रो भित्तेपात्रो संयोजक हुनुहुन्थ्यो हाम्रो मिलन दाई, उहाँ चाहिँ हाल कोरियामा हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई विभिन्न रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै सम्झना छ। हाम्रो यस क्यालेन्डर प्रकाशन गर्ने बेलामा हामीलाई धेरै धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको थियो। हामी बुटोलतिर बसेर पनि डिजाइनरदेखि लिएर सबै काम ढिलो रूपमा भए पनि काम गरिरहेका थियौँ। हामीलाई सहयोग गर्ने सम्पूर्ण मनहरूलाई हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई यो क्यालेन्डरमा सम्पूर्णले सहयोग गर्नुभएको छ। सहयोगको कुरामा कसैको फोटो सानो कसैको फोटो ठुलो आयो भनेर हामीलाई हजुरले पिर मर्का मान्नु नै छैन। हामीले कसैलाई तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको सानो फोटो ठुलो फोटो गरेका होइनौँ। डिजाइनरको समस्या अथवा फोटो क्लियर नआएको कारणले प्राविधिक समस्या पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूको फोटो सानो अथवा ठुलो हुन गएको पनि हुनसक्छ, त्यो पनि बुझिदिनु होला। र हामीले 2080 सालमा विभिन्न किसिमका कार्यक्रम गरिसकेका थियौँ। त्यस्तै गरेर हाम्रो यो नयाँ वर्षको कार्यक्रम पनि एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम सँगसँगै हाम्रो नयाँ वर्ष सँगसँगै हामीले अघिल्लो वर्षमा 4-5 वटा हामीले ठुलै कार्यक्रम गरिरहेका थियौँ। हामीले पूर्व राज्य मन्त्रीदेखि लिएर राज्य मन्त्री सहितको हामीले अतिथि पनि बोलाएका थियौँ। पहिला हाम्रो गाउँपालिका अध्यक्ष।
सुन सुन माया जोडी हो, माया जोडी हो, नचुराउनु मायाको डोरी हो, मनमा फुल्यो फुल, मनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, मनमा फुल्यो फुल, माया जीवनमा। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुराउनु मायाको डोरी हो, मनमा फुल्यो फुल।